नमस्कार अनि स्वागत छ कार्यक्रम चिया गफमा र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु मात्र प्राईम टेलिभिजन एचडीमा। वेल दर्शकवृन्द, आजको चिया गफ कार्यक्रममा हामीले एक यस्ता व्यक्तित्वलाई निम्ताएका छौँ, अलिकति फरक धारको, विगतका कार्यक्रमहरूमा भन्दा आज अलिकति फरक धारको गेस्टलाई मैले बोलाएको छु। अब हुन त फरक धार भन्दा पनि अब कलाकारहरू त धेरै नै आउनुहुन्छ, तर कलाकारितामा पनि अलिकति डिफ्रेन्ट विधाको व्यक्तित्वलाई लिएर मैले आजको चिया गफ कार्यक्रममा उहाँको कुराकानी चाहिँ तपाईँहरूको माझमा राख्ने जमर्को गरेको छु। झन्डै 7 वर्ष जति भयो गोर्खाबाट काठमाडौँ छिर्नु भएको, दोहोरी साँझबाट आफ्नो गायन यात्रालाई सुरुवात गर्नुभयो। अहिले थुप्रै लाइभ दोहोरी तथा थुप्रै गीतहरू पनि उहाँले निकालिसक्नु भएको छ र एकदमै व्यस्त पनि हुनुहुन्छ। आजभोलि दोहोरीमा उहाँको एउटा छुट्टै प्रभाव उहाँले पार्न सफल हुनुभएको छ। चट्टै मायालु, कालीगङ्गा, सुहागरात र भागौला त्रिशुली तरेर लगायतका थुप्रै गीत सङ्गीतहरू उहाँले निकालिसक्नु भएको छ नेपाली लोक तथा दोहोरी क्षेत्रमा। र आज हामी उहाँसँग उहाँको यो दोहोरी तथा यो लोकको यात्रा कसरी सुरुवात भयो र सँगसँगै उहाँको आफ्ना केही व्यक्तिगत भोगाईहरू र उहाँले जीवनमा प्राप्त गर्नुभएका सफलता र सँगसँगै उहाँका सङ्घर्षका कुराकानीहरू पनि कोट्याउने प्रयास गर्छौँ आजको विषयमा। सो ढिलो नगरिकन हामी स्वागत गर्न चाहन्छौँ लोक तथा दोहोरी गायिका बिमला सुनारजीलाई। यहाँलाई स्वागत छ।
Thank you, हजुरलाई पनि धेरै धेरै धन्यवाद यो अवसर मौकाको लागि।
चिया पनि पिउँदै गफ गरौँ न है, चेस नै गरिदिउँ न त अब हामी।
हुन्छ, हस् हस्।
ओके, बिमलाजीको जिन्दगी अब भनौँ न, अब अहिले 5-7 वर्षदेखि लोक तथा दोहोरीमै एकदमै व्यस्त भएर लागिरहनु भएको छ है।
हजुर हजुर।
पहिलाको लाइफ कस्तो थियो? मतलब तपाईँको चाइल्डहुड हुन्छ नि, बाल्यकाल कस्तो खालको थियो?
मेरो गाउँघरमा त त्यही नै हो।
कस्तो टाइपको हुनुहुन्थ्यो?
म चाहिँ बाल्यकाल मेरो म एकदम पहिलादेखि नै चञ्चले, गीत सङ्गीतलाई अति माया गर्ने, विशेष ध्यान दिएर नै म एकदम गीत सङ्गीतमा आफै पनि गुनगुनाइरहेको हुन्थेँ।
ओके।
नाच्न गाउन भनेपछि जहाँ पनि रेडी के पहिला स्कुल पढ्दा।
ओ, पहिलादेखि नै नाच्न बेसी हुनुहुन्थ्यो है तपाईँ, गाउने भन्दा नि पहिला चाहिँ?
हजुर हजुर, नाच चाहिँ अति मन पर्थ्यो। अनि पढ्दाखेरि पनि हरेक स्कुलहरूमा प्रोग्रामहरूमा भाग लिन्थेँ मैले, जहिले पनि फर्स्ट सेकेन्ड भएर आउँथेँ कि।
डान्स कम्पिटिसनमा
फेरि पढाइमा चाहिँ त्यस्तो नै।
मान्छेलाई यस्तो हुँदो रहेछ कि भगवान्ले पनि अब कसैलाई चाहिँ पढेरै खाऊ भनेर दिया हुँदो रहेछ, कसैलाई चाहिँ पढाइ पनि ठिक ठिकै, तर त्योभन्दा एक्स्ट्रा एक्टिभिटिज हुन्छ नि, जस्तो अब तपाईँको नाच्ने गाउने या अरू अरू कलाहरू दिँदो रहेछन् कि।
हजुर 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 हजुर,
भनेपछि बिमलाजीको चाहिँ पहिलादेखि नाच्ने गाउने चाहिँ भगवान्ले एउटा गड गिफ्ट नै दिनुभएको थियो तपाईँलाई है, त्योभन्दा फरक नपर्ला।
एकदम। हजुर हजुर हजुर, एकदम मन पर्थ्यो मलाई बढी नाच गानमा।
अनि अब जस्तो हुन्छ नि, अब चाहिँ म काठमाडौँ गएर म अब आफ्नो जुन जुन एउटा सिङ्गिङ करियर हुन्छ नि, गायनको यात्रालाई म चाहिँ अब एउटा टुङ्गोमा पुर्याउँछु भन्ने चाहिँ कहिले चाहिँ त्यो कुरा चाहिँ मनमा कहिले आयो?
हजुर। यस्तो हुँदो रहेछ मान्छेलाई। अब साथी हामी प्राय सँगै, मेरो एउटा साथी थिए, साथी र म अति मिल्थेँ। अनि जब मलाई यो लाइब्रेरीहरूमा हरेक, अब पहिला त खासै मोबाइलहरू पनि त हुन्थेन नि, टुकटुकी मोबाइल हुन्थ्यो। अनि त्यसपछि पछि गएर अब प्रत्येक घर घरमा टिभी अनि रेडियोहरूमा गीत बज्न थालेपछि चाहिँ ममा एकदम एउटा छुट्टै खालको ऊर्जा आउँथ्यो क्या। अनि त्यसपछि मैले सोच्थेँ, म अहिले पढ्दैछु, म पनि त्यो ठाउँमा जुन टिभीहरूमा अनि मोबाइलहरूमा भिडियो आउँदाखेरि चाहिँ मलाई पनि कहिले त्यो ठाउँमा म पुग्न सक्ने होला, त्यसरी म त्यो पर्दामा कसरी देखिने होला, अनि मैले गाउनको लागि के गर्नुपर्ने होला भनेर कस्तो सोचिरहन्थेँ।
त्यो चाहिँ जस कल्पना चाहिँ आउँथ्यो जब तपाईँ गोर्खामा पढिरहनु भएको थियो होइन?
हजुर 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 हजुर।
अब जस्तो मतलब अब चाहिँ म जान्छु भनेर चाहिँ डिसाइड चाहिँ कहिले गर्नुभयो? एउटा निर्णय हुन्छ नि, एउटा निर्णायक भूमिका चाहिँ कहिले खेल्नुभयो कि अब म जान्छु काठमाडौँ भनेर चाहिँ?
काठमाडौँ आएको त भयो अब 7-8, 6-7 वर्ष नै। हजुर। त्योभन्दा अगाडि चाहिँ मैले सोच्थेँ म जान्छु जसरी पनि, म आफूभित्र भएको एउटा कला गला क्षमतालाई म जसरी पनि देखाउँछु पर्दामा भनेर ममा त्यो एउटा एक्टिभ चाहिँ थियो। हजुर
ओके। अब त्यो गरिरहँदाखेरि अब म गीत सङ्गीतमा चाहिँ अगाडि बढ्छु, मेरो कलाकारितालाई अगाडि बढाउँछु, यो यात्रालाई म अगाडि बढाउँछु भनिरहँदाखेरि घर परिवारबाट कतिको सपोर्ट मिल्यो, कतिको साथ मिल्यो?
हजुर। सपोर्ट त यस्तो हो, आफ्नो दाइ भाइ दिदीबहिनीले त गर्ने कुरो नै भयो। प्लस अब आफूले राम्रो काम गर्न खोज्दाखेरि, त्यो ठाउँमा पुग्न खोज्दाखेरि जो कोहीले पनि त्यो त गरिहाल्छ नि, अवश्य नै।
घर परिवारबाट त्यो रोकटोक त्यो छेक्ने काम चाहिँ भएन कि अब तिमी नगर, छोरी मान्छे हो, अब घर सम्हाल्नुपर्छ भन्ने खालको त्यो खालको चाहिँ आएन?
छैन छैन छैन, हजुर छैन छैन, त्यो चाहिँ छैन। विशेष गरी मेरो बाबा चाहिँ झन् अझै गीत सङ्गीतलाई अति माया गर्ने मान्छे हुनुहुन्थ्यो।
तपाईँ कुन छोरी हो?
उहाँले, म कान्छी छोरी, हामी 3 दिदीबहिनी, दाजुभाइ 5, 8 भाइ हो हामी।
ओके, कतिजना दिदीबहिनी, दाजुभाइ? 5। बाबा 8जना।
हजुर
त्यो जस्तो दाजुभाइहरूको पनि सबभन्दा कान्छी तपाईँ हो?
हजुर, मेरो भाइ एउटा लास्ट भाइ छ अझै बाँकी नै।
बाबा लक्की हुनुहुँदो। तर सबै तपाईँभन्दा जेठो जेठी नै हुनुभयो।
हजुर सबै मभन्दा माथि नै हो। हामी जम्मा 8 भाइ हो, दिदीबहिनी 3 दिदीबहिनी, दाजुभाइ 5 दाजुभाइ।
ओके ओके,
त्यो मध्येमा सबभन्दा लास्टको एन्डिङ कान्छी म।
कान्छी प्यारी। त्यही भएर नि तपाईँलाई अलिकति सजिलो भयो।
हजुर हजुर। अनि हुनुहुन्थ्यो अझै घर परिवार चाहिँ सबैले गीत सङ्गीत माया गर्ने बुझ्ने नै हुनुहुन्छ। प्लस त्योमा पनि बाबा चाहिँ अति गीत सङ्गीतलाई माया गर्ने हुनुहुन्थ्यो। अनि प्रत्येक अब इन्द्रेणीहरू त त्यो दिनखेर भर्खर भर्खर चल्दै थियो नि त। अनि बुवाले चाहिँ जस्तै टिभीमा रिचार्ज सक्यो भने पनि अरूसँग साबुटी गरेर ल्याएर भए पनि रिचार्ज हाल्नुहुन्थ्यो।
छोरीकै लागि।
त्यसपछि हजुर, अनि त्यसपछि कहिले पनि त्यो इन्द्रेणी प्रोग्राम चाहिँ छुटाउनु हुन्थेन बाबाले, अति माया गर्नुहुन्थ्यो।
ओके। अरू गीत सङ्गीत चाहिँ भनौँ न, अब गीत सङ्गीत त धेरै टाइपका छ नि त, तपाईँले लोकदोहोरी नै चाहिँ किन छान्नुभयो?
खै त्यो कस्तो हो, मलाई मनपर्छ क्या एकदम। अब जस्तै गाइरहँदाखेरि अब मान्छेको एउटा फिल, एउटा भावमा डुबेर गाइरहेको हुन्छ नि।
त्यही त, गाउन त अरू आधुनिक गीतहरूमा पनि होइन, तपाईँको पप आधुनिकमा पनि उहाँले आफ्नो मनको भावनाहरू नै पोख्ने हो, लोकदोहोरीमा नै आफ्नो भावना।
हजुर हजुर,
तर तपाईँले त्यो विधा चाहिँ लोकदोहोरीले चाहिँ कसरी अट्र्याक्ट गर्यो, कसरी तान्यो तपाईँलाई त्यो विधाले चाहिँ?
भावना हो हजुर। खै किन किन मलाई चाहिँ एकदम लोकदोहोरीप्रति नै इन्ट्रेस्ट गयो। अब म आफैमा पनि, हजुर म आफैमा पनि त्यस्तै दोहोरी गीतहरू अब घाँस दाउरा जाँदा, मेलापात वन जङ्गल जाँदाखेरि साथीहरू आफ्नो आफ्नै धुनमा हुन्थ्यो, ममा चाहिँ एउटा खालको गीत आफैमा हजुर गुनगुनाइरहेको हुन्थ्यो नि त।
सानोदेखि नै फुरिरहन्थ्यो।
अनि गीत त प्रायः सबै मनपर्छ।
एउटा मिठो गीत तपाईँलाई पनि अब हुन त थुप्रै गीत गाइसक्नु भएको छ होइन, जो अहिले हाम्रो कार्यक्रम चिया गफ हेरिरहनु भएको छ उहाँहरूको लागि एउटा मिठो तपाईँलाई मनपर्ने एउटा गीत चाहिँ सुनाइदिनुहोस् न त।
हजुर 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 हजुर, हुन्छ। म मेरै आफ्नै गीत सुनाउन चाहन्छु। मेरो आफ्नै बिमला सुनार युट्युब च्यानलमा, मेरो आफ्नै च्यानलमा छ। त्यो चाहिँ मेरो पहिलो एल्बम हो, जुन चट्टै मायालुलाई भन्ने चाहिँ।
ओके।
अनि त्यसमा चाहिँ टिका सानो दिदी, म अनि रेशम दाई, त्यसपछि एन दाई, हामी सबैको सहकार्य भएर नै।
ओके।
हजुर। केही छैन कमी मान्छे त सही छ, केही छैन कमी मान्छे त सही छ, केटी पट्याउन खुब जान्या रहेछ, केटी पट्याउन खूब जान्या रहेछ, नजिक नजिक नसर पर्छ सर, नजिक नजिक नसर पर्छ सर, नजिक नजिक नसर पर्छ सर। Thank you.
Wow, दामी। यो चाहिँ तपाईँको चट्टै मायालु होइन?
नजिक नजिक भन्ने चट्टै मायालु जुन दोस्रो एल्बम हो मेरो।
ए नजिक नजिक दोस्रो एल्बमको। ओके ओके।
हजुर
यो कस्तो मिठो लाग्ने है, मलाई पनि पहिला पहिला चाहिँ त्यो लोकदोहोरी भने के होला जस्तो लाग्थ्यो होइन, जब मैले लाइभ सुने होइन, लाइभ यस्तो मजा आउने कि त्यो कस्तो भन्दाखेरि अहिले यहाँ के भइरहेछ भने पनि तपाईँहरू यो दोहोरी गाउने गायक गायिकामा चाहिँ यस्तो ट्यालेन्ट हुने, जस्तो ऱ्याप गाउनेहरू जस्तो कि अन the spot नै तपाईँको चाहिँ गीत चाहिँ बनाइदिइहाल्न जान्ने कि त्यो चाहिँ कस्तो हुन्छ तपाईँहरूको दिमागमा चाहिँ त्यो शब्दहरू खेलि नै रहेको हुन्छ कि केही इन्सिडेन्ट हुन्छ नि, केही घटनाहरू देख्ने बित्तिकै त्यसलाई चाहिँ गीतको रूपमा रूपान्तर गर्न सक्ने त्यो छुट्टै खुबी हुन्छ है तपाईँहरूमा?
हजुर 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 हो। हजुर हजुर, त्यो चाहिँ यस्तो हुन्छ, गाउन बसिसकेपछि अब त्यहीँ भन्छ हामीले अब कसरी गाउने, जस्तै बुढाबुढी बनेर गाउने हो कि, हजुर स्टोरी बनिसक्यो, जस्तै छलफल सहकार्य त हुन पऱ्यो नि त, जस्तै एउटा माया प्रेमको भावमा डुबेर गाउने हो कि अथवा प्रेमी प्रेमिका छुटेको टाइपमा जाने हो कि रमाइलो तरिकाले जाने हो कि बुढाबुढी बनेर गाउने हो कि भनेर त्यो तरिकाले जान्छौँ।
अह, ए पहिल्यै एउटा स्टोरी बुनिसकेका हुन्छ। ओ ओके ओके। अह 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 ओके। अह, त्यही फ्लोमा जान्छ।
अनि त्यसपछि अब उताबाट के आउँछ, हजुर उताबाट के आउँछ अब त्यसको उत्तर त दिनै परिहाल्यो नि, त्यही हो।
अह, उत्तर। अह, अनि मैले याद गरेको कि बिमलाजीको प्राय दोहोरीहरू चाहिँ अलिकति डबल मिनिङ लाग्ने खालको छन् कि, मैले याद गरेँ एउटा हेरी अर्को हेरेँ होइन, काइन्ड अफ अलिकति छेडछाड चाहिँ ज्यादा नै हुँदो रहेछ।
हजुर
किन अब यो चल्नलाई चाहिँ अलिकति डबल मिनिङ लाग्ने, अलिकति छेडछाड टाइपकै गीत गाउनु पर्ने हो कि के हो?
ओ हजुर।
किन दोहोरीमा चाहिँ किन त्यो खालको चाहिँ अलिक बेसी महत्त्व किन राख्छ ती शब्दहरूले?
प्राय मेरो लाइफ दोहोरीहरूमा यस्तो हो, स्याड खासै जाँदैन। म फेरि यस्तो हुन्छ चुलबुले टाइपको, अनि उत्पट्याङ उत्पट्याङ गरेर गाइदिन्छु। अनि
तपाईँले जस्तो गाउनुहुन्छ रिप्लाईमा फेरि त्यही आउने त हो नि।
त्यस्तै नै आउनुहुन्छ, दिनुहुन्छ उताबाट पनि।
अह अह
अनि म बढी हाँसेर गाइदिन्छु के, बढी म अलि रमाइलो, हजुर रमाइलो गरेर नै गाइदिन्छु।
बढी ओपन नै भइदिनुहुन्छ।
त्यही हो, दर्शकहरूको माया धेरै पाइरहेको छु अहिलेसम्म त।
कहिलेकाहीँ चाहिँ अप्ठ्यारो लाग्दैन? जस्तो तपाईँले एउटा सेन्सले भने हुन्छ, तर हुन्छ नि अब त्यो दोहोरी चल्दा चल्दा चाहिने भन्दा बढी नै अलिकति भनौँ न अलिक बढी नै बोलिएको अथवा बढी नै त्यो शब्दहरू प्रयोग गरेको हो कि भनेर आफूलाई अड लागेको चाहिँ त्यो खालको भनौँ न परिस्थिति चाहिँ भोग्नु परेको छ कि छैन लाइफमा?
हजुर हजुर। त्यो चाहिँ परेको छैन। अब हुन्छ नि त कहिलेकाहीँ त ए कति मोड अफ
गाउँदा गाउँदै हुन्छ ला धेरै पो बोलियो कि क्या हो भन्ने जस्तो लाग्छ कि लाग्दैन कि?
त्यो त
समाजमा नपच्ने खालको नि त मुखबाट फुस्किन्छ नि त कहिलेकाहीँ त्यो एउटा फ्लोमा जाँदाखेरि त।
हजुर हजुर हजुर
अनि ला अब त लाइभ त गइसक्यो, रेकर्ड त भइसक्यो त्यहाँ अरूहरूको दुनियाँको मोबाइलमा होइन, भोलि त्यो कुराले गर्दा मलाई नै अब प्रश्न चिन्ह पो खडा गर्ने हो कि दर्शकहरूले श्रोताहरूले भन्ने खालको डर चाहिँ आउँछ कि आउँदैन?
भइसक्यो। हजुर हजुर। त्यो त आउँछ, तर खासै त्यस्तो ला भन्ने खालको चाहिँ जाँदैन। कहिलेकाहीँ त हुन्छ नि एक दुई शब्द त ए जाओस् न केही हुन्न जस्तो त लागिहाल्छ नि त्यो त।
फुस्किन्छ नि है।
हो, त्यही त गीतमा नै सीमित हो। कहिलेकाहीँ त अब यसो हेर्ने दर्शकहरू पनि त अलि हाँसोस् न भन्ने हुन्छ नि, कहिलेकाहीँ त ए जाओस् जस्तो लाग्छ, तर खासै त्यस्तो ओभरै चाहिँ छैन छैन छैन।
अहिलेसम्म भएको छैन। जस्तो अब तपाईँलाई मैले थाहा भएसम्म राजु परियारजी जो अब लोक दोहोरीका अब बादशाह नै हुनुहुन्छ है, कुनै समय राजु परियार भन्ने बित्तिकै हरेक एल्बममा उहाँकै स्वर चाहिने, हरेक स्टेजमा उहाँ नै चाहिने होइन।
हजुर हजुर। ओ ओ
अब राजु परियारजीलाई कसरी सम्झिनुहुन्छ?
दाइलाई त म विशेष गरी मेरो हृदयदेखि नै सम्मान छ। आज म जुन यो ठाउँसम्म यसरी बोलिरहेको छु, हरेक म यो कलाकार क्षेत्रमा म हिँडिरहेको छु, दाइले गर्दा नै हो म यो ठाउँसम्म पुगिरहेको चाहिँ। मैले दाइलाई पनि कन्ट्याक्ट त गरेको थिएँ, अनि दाइ म यस्तो यस्तो गाउँछु, यस्तो हो कस्तो होला भन्दाखेरि, अनि दाइसँग जब मेरो भेट भयो, दाइको लाउरे दोहोरी गङ्गाबुमा आफ्नै थिए।
ए आफ्नै थियो?
हजुर दाइको दोहोरी थिए।
ओके।
अनि दाइकोमा मैले सुरुमा गाउँबाट आउँदाखेरि नै त्यही दोहोरीबाट नै स्टेज चढेको हो। अनि दाइले प्रत्येक मैले गाउँदाखेरि गीत सुन्नुहुन्थ्यो कि मैले गाएको, हजुर सुन्नुहुन्थ्यो।
ओके।
अनि त्यसपछि दाइले ल यति भएपछि चाहिँ तैँले गरी खान सक्छ भनेर भन्नुहुन्थ्यो यो क्षेत्रमा। विशेष दाइ जहाँ हुनुहुन्छ हेर्दै हुनुहुन्छ, दाइलाई मेरो हृदयदेखि सम्मान छ, धेरै सम्झेको छु। दाइले गर्दा नै हो यो बाटोमा हिँडिरहेको चाहिँ विशेष।
आज आएर चाहिँ जस्तो राजुजी कहाँ हुनुहुन्छ, तपाईँको कन्ट्याक्ट हुन्छ कि हुँदैन?
हुनुहुन्छ, हिजो अस्ति भर्खर त्यहीँ लाइभ दोहोरीमा सँगै बसेर गएको हो।
जस्तो अहिलेसम्म पनि अहिले 6-7 वर्षको जुन भनौँ न यात्रा थियो, 7 वर्ष अगाडि दाइले जुन तपाईँलाई बाटो देखाउनु भयो, आजसम्म पनि उहाँसँगको सहकार्य राम्रै छ।
हजुर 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 राम्रै छ।
मिलन लामासँग पनि दोहोरी गाउनु भएको छ, उहाँसँगको काम गराइ चाहिँ कतिको रमाइलो छ?
हजुर हो। दाइसँग त काम गर्दा त बाफ्रे छुट्टै खालको एउटा फिल आउँछ नि।
कस्तो फिल आउँछ मिलन लामासँग गीत गाउँदा? कस्तो फिल आउँछ?
यस्तो हुन्छ दाइ, उहाँ पनि मेरो आदरणीय अग्रज दादा नै हुनुहुन्छ।
साह्रै फन्नी हुनुहुन्छ नि त।
हजुर उहाँ पनि मेरो दाइ नै हुनुहुन्छ।
अह
तर गीतमा कस्तो खालको उहाँबाट एउटा छुट्टै खालको एक्सप्रेसन आउँछ कि दाइको चाहिँ, कस्तो एकदम इनर्जी आउने कि उहाँसँग जब गाउन थालेपछि कस्तो फिल छुट्टै के टचिङ हुने।
अह छुट्टै फिल हुन्छ। तपाईँले जस्तो उहाँसँग अब दोहोरी त गाउनुभयो, बाहिर कुनै प्रोग्रामहरूमा स्टेजहरूसँगै सेयर गर्नुभएको छ कि छैन?
हजुर स्टेजमा चाहिँ छैनौँ दाइ, हामी चाहिँ लाइभ दोहोरीहरूमा चाहिँ प्राय भेट भइरहेकै हुन्छ,
अह जे होस् मिलन दाईसँगको पनि रमाइलो अनुभव छ है।
रमाइलै हो दाइसँग।
व्यक्तिगत रूपमा चाहिँ कस्तो लाग्छ मिलन लामा?
व्यक्तिगत रूपमा पनि दाइ राम्रै हुनुहुन्छ।
हाँसी मजाक चाहिँ धेरै गर्नुपर्छ है।
हजुर राम्रै हुनुहुन्छ दाइ।
आहा। अब भनौँ न, जुन अघि तपाईँले भन्नुभयो कि सुरुमा तपाईँ काठमाडौँ आउँदाखेरि राजु परियारजीको उहाँकै लोकदोहोरीबाट तपाईँले दोहोरी साँझबाट स्टार्ट गर्नुभयो है।
हजुर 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 हजुर
त्यो फर्स्ट डे जुन दिन तपाईँ स्टेज चढेर गाउनुभएको थियो, त्यो बेलाको मोमेन्ट, त्यो क्षणलाई सम्झिँदाखेरि चाहिँ कस्तो फिल हुन्छ, कस्तो थियो त्यो बेलाको समय चाहिँ, जुन हुन्छ नि फर्स्ट स्टेज चढेको अनुभव?
हजुर। त्यो बेलाको माहौल कस्तो हुन्थ्यो भने अब जस्तै काठमाडौँ त अब राजधानी हो नि त, यहाँ आएर प्रत्यक्ष ठाउँमा गाउनु र अब त्यो गाउँघरमा गुनगुनाइरहेको त फरकै हुन्छ नि त।
अह फरकै। अह
अनि ड्रेस लाएर गएँ, अनि
कुन ड्रेस लाउनु भएको थियो पहिला?
त्यही चोलो लुङ्गी त्यही त हो नि।
होइन, जस्तो त्यहाँ त अब मगर गुरुङ ड्रेसहरू लगाइरहेको हुन्छ, नेपाली ड्रेस, गुरुङ ड्रेस लाउनु भएको थियो।
हजुर गुरुङ ड्रेस, हजुर हजुर लगाएर गएँ।
ओके।
जाने क्रममा अब कस्तो हेरेँ, हेर्दाखेरि अब गाउँबाट भर्खर आएको छ होइन त, अनि स्टेज चढेँ, स्टेज चढेपछि कस्तो बत्तीहरू बलेपछि छक्कै पऱ्यो कि अब कसरी गाउने, कस्तो छुट्टै खालको अलिक फिल भयो कि फेरि स्टेज चढ्दाखेरि चाहिँ।
अह अह
अनि यसो हेरेँ, हेर्दाखेरि अब साथीहरू सबै छन् है। अब अनि मैले डाइरेक्ट गाउँछु त भन्न मिलेन।
फर्स्ट गीत तपाईँले उठाउनुभयो कि फर्स्ट गीत यता अरू पार्टनरले उठाउनु?
हजुर होइन होइन, मैले के अरे 2-3 दिनसम्म त मैले गाउँदै गाएन, किनकि स्टेज मात्रै चढेँ अनि लिड गर्दाखेरि अनि पछाडि ब्याकमा बसेर सपोर्ट गरिदिने, अनि डाइरेक्ट चाहिँ मैले गाइनँ।
ए जस्ट स्टेज मात्रै चढ्नुभयो? सपोर्टर। अँ
अब बुझ्न पऱ्यो नि त, अब गाउँदाखेरि कसरी गाउँदो रहेछ, जस्तै कस्तो हुँदो रहेछ माहौल होइन, त्यो अनुसार हो भनेर।
हो नि।
अनि मैले सुरुमै स्टेज चढ्दाखेरि गाइनँ, अनि 2-3 दिनसम्म गाइनँ। त्यसपछि चाहिँ ए यो रहेछ तरिका, यस्तो रहेछ, अब चाहिँ सक्छु ममा, यसरी उताबाट यस्तो आउँदाखेरि आफूले यो भन्न पर्दो रहेछ भन्ने कुरोहरू अनुभव भयो।
अब म सक्छु।
त्यसपछि त र्याङ्क ठ्याङ्ग दोहोरी त।
त्यसपछि अलराइट, यो कुराकानी हामी अझै अगाडि बढाउने नै छौँ। अहिलेको लागि म छोटो ब्रेक लिन्छु है त। अलराइट, अहिलेको लागि पनि हामी राख्न चाहन्छौँ short commercial break. Will be back. Keep watching Prime Television HD. Welcome back after the short commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ। म सुषमा लामा छु तपाईँहरूको साथमा र आज हामीसँग चिया गफमा यस्तो व्यक्तित्व हुनुहुन्छ जो लोक दोहोरी गीत सङ्गीतमा आफ्नो छुट्टै पहिचान बनाउनु भएको छ। हामीसँग हुनुहुन्छ लोक तथा दोहोरी गायिका बिमला सुनारजी। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद, हजुरलाई पनि स्वागत छ।
ओके, भने पछाडि तपाईँको फर्स्ट टाइम अब त्यो गीत गाइसके पछाडि दोहोरी के अरे दोहोरी साँझमा स्टेज चढेर गीत गाइसकेपछि त्यहाँपछि अब म सक्छु भन्ने चाहिँ कन्फिडेन्ट भयो होइन?
हजुर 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 हजुर।
त्यो गाइरहँदाखेरि हुन्छ नि, जस्तो अब तपाईँले कति वर्ष जति काम गर्नुभयो दोहोरी साँझमा?
दोहोरी साँझमा गरेँ 3-4 वर्ष।
3-4 वर्ष काम गर्नुभयो।
हजुर
जस्तो दोहोरी साँझमा काम गर्दाखेरि पैसा चाहिँ कतिको, आम्दानी चाहिँ कतिको राम्रो हुन्थ्यो या त्यसले कतिको गाह्रो साह्रो कतिको थियो?
हजुर। राम्रै हुन्थ्यो।
अह
हजुर। अब टिप्सहरू पर्थ्यो, टिप्सबाट नै अब
अह टिप्स कति हात लाग्थ्यो साँच्चै?
पर्थ्यो कोही बेला त 3-4 हजार 4-5 हजार।
जस भागमा त्यत्रो टिममा पनि तपाईँहरूको भागमा 3-4 हजार पर्थ्यो,
हजुर पर्थ्यो। अनि त्यही टिप्सले नै यताउति पकेट खर्च, आफूलाई चाहिने खर्च हुन्थ्यो।
चल्थ्यो। अह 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 जस बेसिक स्यालेरी त छँदैछ।
हजुर हजुर
अनि कोही कोही जस्तो टिप्स त तपाईँको एउटा सङ्गोलमा हालिदिन्छ होइन, कसै कसैले चाहिँ आएर ल तिम्रो गीत मन पर्यो भनेर पर्सनल्ली पैसा दियो भने त्यो पनि टिप्समै जान्थ्यो कि के हुन्थ्यो तपाईँहरूको?
हजुर। त्यो यस्तो हुन्छ, स्टेजमा एउटा थाली हुन्छ टिप्स राख्नेको।
त्यो त उसको लागि भयो।
हजुर
कसैले अब तपाईँलाई पर्सनल्ली बोलाएर दियो भने चाहिँ त्यो तपाईँको मात्रै हुन्छ, त्यो तपाईँले सेयर गर्नु परेन।
त्यो चाहिँ व्यक्तिगत हुन्छ, परेन। त्यो चाहिँ तल खाने क्रममा झरेर अनि उहाँले दिनुभयो भने चाहिँ त्यो आफ्नै पर्सनल हो।
अह त्यस्तो चाहिँ कतिको परेछ त?
परे राम्रै।
राम्रै परेछ। जस्तो एउटा कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि नबुझुन्जेल चाहिँ मान्छेहरूले दोहोरी जानु भनेको चाहिँ पैसा खर्च गर्नु हो, अलि राम्रो मान्छेहरू जाँदैनन्, बिग्रेका मान्छेहरू जान्छन् भनेर एक ताका चाहिँ एउटा त्यो खालको एउटा के भने त्यसलाई मान्छेहरूले अलिकति गलत नजरले पनि हेर्थे कि दोहोरीमा काम गर्ने मान्छेलाई पनि राम्रो मान्दैनथे होइन, र दोहोरी जाने त्यहाँ गएर पैसा खर्च गर्ने मान्छेहरूलाई पनि राम्रो मान्दैनथे।
हजुर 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 हजुर।
अब तपाईँको सवालमा जब तपाईँले 3-4 सालसम्म काम गर्दाखेरि चाहिँ अब त्यहाँ दोहोरीमा काम गर्ने भन्ने बित्तिकै कस्तो गाउँ समाज आफ्नो आफन्तहरूबाट चाहिँ के कस्तो हेला या सपोर्ट कस्तो खालको व्यवहार चाहिँ तपाईँले भोग्नुभयो? एकदम नढाँटिकन भन्नुहोस् त, यो चाहिँ अब होइन मैले भोगिनँ भन्दा, किनभने हामीले पनि देखाएको छौँ कि कतिजनाले रियल कलाकारहरूले भन्नुभएको छ नि, सपोर्ट गर्ने भन्दा पनि दोहोरीमा काम गर्ने भनेपछि विरोध गर्ने र अलिकति घृणाको नजरले हेर्ने नै छन् कि।
त्यो चाहिँ हजुर ओ हजुर हजुर
तपाईँले पनि आफूले भोग्नु भएको चाहिँ रियालिटी के मैले यतिसम्म चाहिँ भोगेँ होइन र यसरी म चाहिँ बाहिर आएँ भन्ने कुरा भन्नुभयो भने सो that जुन न्यु कमरहरू हुन्छ नि आउँदै गरेका, जुन तपाईँको त्यो स्टेजमा तपाईँले जसरी पार गरेर आउनुभयो त्यो स्टेजमा हिँड्दै गरेका त्यो चाहिँ लाइनमा हिँड्दै गरेका भाइ बहिनीहरूलाई पनि एउटा सपोर्ट मिलोस् भनेर कस्तो भोग्नु भएको थियो त्यो चाहिँ एउटा राम्रोसँगले र त्यसलाई कसरी ट्याकल गर्नुभयो त्यो पनि भनिदिनुहोस् न।
हजुर हजुर हजुर। ए त्यो त यस्तो हो, अब नबुझ्नेहरूले त अहिले पनि त दोहोरी भन्न बित्तिकै त ए दोहोरी भन्ने मुख बिगार्ने हुन्छ नि त।
नाक कुम्चाइहाल्छन्। अह
तर जसले गीत सङ्गीतलाई माया गर्नुहुन्छ, जसले गीत सङ्गीतलाई बुझ्छ अनि कलाकारलाई बुझ्नुहुन्छ, उहाँहरूले चाहिँ त्यस्तो नै गर्नेले त अहिले पनि त नबुझ्नेले त ए भन्ने मुख त बिगारिहाल्छ नि। तर त्यस्तो नै सबैमा एउटै त हुँदैन नि त। आउनुहुन्छ उहाँहरू, रमाइलो गर्नुहुन्छ, खानुहुन्छ, पिउनुहुन्छ, गीत गाउनुहुन्छ, एकछिन मोड फ्रेस त हो नि होइन। अनि बस्नुहुन्छ 1-2 घन्टा, 2-4 घन्टा, त्यसपछि जानुहुन्छ।
अब अहिले कस्तो छ, जस्तो तपाईँले काम गर्ने बेलामा त्यहाँ दोहोरी हेर्न आउने चाहिँ प्रायः फ्यामिली बोकेर आउनुहुन्थ्यो कि केटा केटा केटी केटी या आफ्नो पार्टनर्स डिफ्रेन्ट पार्टनर्स बोकेर चाहिँ आउनुहुन्थ्यो?
त्यस्तो। हजुर हजुर।
त्यहाँ कस्तो खालको माहौल हुन्थ्यो?
माहौल त यस्तो राम्रै हुन्थ्यो। अब कोही बेला त्यही त हो नि, कोही बेला साथीभाइ मिलेर आएको हुन्थे, कोही बेला फ्यामिली आएको हुन्थे।
फ्यामिली पनि आउँछ नि दोहोरी साँझतिर?
आउँछन्, त्यस्तो आउने नहुने भन्ने त होइन नि त। भनिहालेँ नि मैले, गीत सङ्गीतलाई जसले बुझ्छ, जसले माया गर्नुहुन्छ उहाँहरूलाई मात्रै थाहा हुन्छ क्या। आउनुहुन्छ, बस्नुहुन्छ, जानुहुन्छ, अब फ्यामिली पनि आउनुहुन्छ त्यस्तो।
जस फ्यामिली नै बोकेर पनि दोहोरीमा आउनु भएको चाहिँ छ।
हजुर, आउनुहुन्छ।
तर पहिलाको हेरिकन अहिले चाहिँ दोहोरी साँझहरूलाई हेर्ने नजर अलिकति फरक भएको हो जस्तो लाग्छ कि लाग्दैन? अहिले चाहिँ अलिकति सम्मान नै दिन्छन् कलाकारहरूलाई जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ। पहिला र अहिलेमा त फरक त धेरै फरक छ नि।
फरक भएको छ नि है।
हजुर
अब अर्को एउटा क्वेसन मलाई, जब मान्छेहरू अलिकति कलाकारितामा लाग्छन् नि, चाहे केटा होस् चाहे केटी होस् के, आफ्नो फ्यामिली कुरा हुन्छ नि, पर्सनल कुरा भन्न चाहिँ एकदमै डराउने कि म विवाहित हो, मेरो छोराछोरी छ, मेरो अथवा गर्लफ्रेन्ड छ, मेरो बोयफ्रेन्ड छ भन्न चाहिँ डराउँछन्।
हजुर हजुर। डाँडा।
यो किन होला जस्तो लाग्छ?
खै थाहा छैन।
बिमलाजीले भन्नु पर्यो किन त्यो भन्दैमा आफ्नो फ्यान फलोवर्स घट्छन् भनेर डर लाग्छ कि के जस्तो लाग्छ?
त्यो त होइन, अब खै म पनि यो बारेमा केही भन्नै चाहेन, किनभने त्यो आफ्नो आफ्नो होला नि पर्सनल कुरा। अब यस्तो हुन्छ, कोहीलाई अब भन्नै नहुने कुराहरू पनि समस्या हुन्छ नि त। हो, त्यही होला, मैले बुझेको चाहिँ त्यही हो, अरू चाहिँ थाहा छैन मलाई।
होइन, कसैको फ्यामिली राम्रै हुन्छ कि, उसको हस्बेन्ड वाइफ राम्रै हुन्छ, छोराछोरी राम्रो हुन्छ, बट स्टिल मेरो श्रीमती छ भने चाहिँ नभनिदिनु है भनिरहेको हुन्छ। म किन राम्रो छैन? होइन राम्रै छ भन्छ होइन, तर पनि उहाँ चाहिँ म विवाहित हो भनेर देखाउन चाहनुहुन्न कि।
खै त्यो त थाहा छैन मलाई।
अब तपाईँको मैले सोध्नु मन लाग्यो, तपाईँको चाहिँ कस्तो छ फ्यामिली चाहिँ तपाईँको हुनुहुन्छ कि हुनुहुन्न, विवाहित हुनुहुन्छ कि हुनुहुन्न, बालबच्चा छन् कि छैनन्? अब बिमलाजीले कतिको सत्य बोल्नुहुन्छ सुनौ न त,
हेत्तरी हेत्तरी गर्नु नसोधौँ न प्लिज, यो त
के भयो
त्यत्तिकै।
नभन्ने?
अँ
ए ल ठिक छ, अब तपाईँलाई फ्यामिलीको विषयमा कुरा गर्नु मन लाग्दैन भने त्यो ठिक छ। मैले चाहिँ बुझ्न खोजेको, धेरै कलाकारहरू देखेँ मैले होइन, म त नभन्ने, मेरो चाहिँ म्यारिटल स्टेटस के छ भन्ने कुरा चाहिँ नभन्ने भन्नु चाहिँ it's okay, तपाईँको आफ्नो प्राइभेसी कुरा हो है।
अँ बुझ्न जाऊ। औ औ
अब जस्तो तपाईँ अहिले लाइभमा चाहिँ लाइभ दोहोरीहरू थुप्रै गरिरहनु भएको छ, टिकटकमा पनि एकदमै एक्टिभ हुनुहुन्छ है, टिकटकमा चाहिँ मजाले दोहोरी गाइदिइरहनु भएको हुन्छ।
हजुर हजुर हजुर
टिकटकमा जस्तो तपाईँहरू दोहोरी गाउँदाखेरि तपाईँ गाउनु पनि हुन्छ, टिकटकमा लाइभ पनि बस्नुहुन्छ होइन, अनि त्यो गर्दाखेरि चाहिँ जस्तो अलिकति कलाकारहरूलाई नराम्रो भन्ने, अब्युज गर्ने होइन, अलि अपशब्दहरू बोल्ने त्यस्तो खालको समस्याहरू तपाईँहरूले भोगिरहनु भएको छ कि छैन?
हजुर हजुर हजुर। त्यस्तो नै बसिरहेको हुन्छु म त अहिले नि, लाइभ बसिरहेको हुन्छु, टिकटकहरू बनाइरहेको हुन्छु त्यस्तो।
लाइभ बस्दाखेरि मैले सुनेको कतिजनाले, इभन हिजो मात्र एकजना कलाकारले साइबर ब्युरोमा गएर उहाँले कम्प्लेन गर्नुभयो।
हजुर हजुर
अब अरू मैले नामै भनिहालेँ, पूजा लामाजी हुनुहुन्छ, हाम्रो चल्तीकी नायिकै हुनुहुन्छ होइन, गायिका पनि हुनुहुन्छ।
हजुर
उहाँले एकदमै तपाईँको सोसियल मिडियामा बुलिङ गर्यो भनेर, एकदम अपशब्दहरू बोल्यो भनेर उहाँले हिजो मात्रै साइबर ब्युरोमा गएर कम्प्लेन गर्नुभयो कि यो अति नै भयो भनेर।
हजुर हजुर।
सो तपाईँहरू पनि त लाइभ बस्नुहुन्छ, त्यहाँ फेक आइडीबाट एउटा हुन्छ नि अलिकति मुख छाड्ने या जथाभावी बोल्ने, त्यस्तोहरू चाहिँ अहिलेसम्म फेसै गर्नु भएको छैन तपाईँले लाइभमा बस्दाखेरि?
हो, होइन, आउँछ, किन नआउनु। लाइभ बस्दै गर्ने क्रममा कोहीले अब नराम्रो म्यासेजहरू पनि आउँछ, कोहीले यहाँ मुख छाडेर आइहाल्छ नि, तर त्योतिर ध्यानै दिने होइन नि त। अब म्यासेज हेर्ने हो, ब्लक हानिदिने, राम्रो राम्रो अब साथीहरूलाई लिने, लाइभ बस्ने होइन, गीत गाउने, अब कुराकानी गर्ने, आइहाल्छ नि आउन त, किन नआउनु र,
जस्तो अब तपाईँलाई कहिलेकाहीँ नेगेटिभ कमेन्ट्सहरू आउँदाखेरि त्यसले चाहिँ दिमागमा असर गर्छ कि गर्दैन?
आउँछ,
कहिलेकाहीँ हुन्छ नि,
गर्छ नि। कस्तो दिमागै ह्याङ हुन्छ, कस्तो खालको मान्छेहरूलाई यस्तो यस्तो म्यासेज गर्ने। अब म्यासेजमा त सामाजिक संसारमा त दुनियाँ मान्छेले हेरिरहेको, हजुर दुनियाँ मान्छेले हेरिरहेको हुन्छ भनेर सोच्छु।
सबैले देखिरहेको हुन्छ, राइट?
अब त्यो म्यासेज गर्नेहरू त्यस्तै नेचरको भएको मान्छेहरूले गर्ने हो कि, मलाई जहाँसम्म लाग्छ चाहिँ।
सो अबदेखि मलाई चाहिँ एउटा प्रश्न सोध्न मन लाग्यो कि एउटा पब्लिक फिगर भइसक्नुभयो तपाईँहरू होइन, एउटा कलाकार भइसके पछाडि त्यो जो जो व्यक्तिहरूले फेक आइडीबाट तपाईँहरूलाई नराम्रो भनिरहेको हुन्छ, तपाईँ लगायत जति पनि कलाकारहरू हुनुहुन्छ, पब्लिक फिगर हुनुहुन्छ, उहाँहरूलाई यसरी अपशब्द गर्ने, गाली गर्ने होइन, अब त्यो गर्नेले त गरिरहेछ भने अब तपाईँहरूको तर्फबाट यो कुरालाई चाहिँ कसरी ह्यान्डल गर्नुपर्छ जस्तो लाग्छ?
हजुर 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 हजुर।
गएर रिपोर्टै गर्दा राम्रो हो कि त्यसलाई इग्नोर गर्दा राम्रो? तपाईँको विचारमा चाहिँ के गर्दा ठिक होला?
मेरो विचारमा यस्तो हो, अब रिपोर्ट गर्न त गरेकै राम्रो हो, र पनि यस्तो हो नि त, उहाँहरूले अब सही आइडी भएको हुँदैन, अब त्यो फेक आइडीहरूबाट कस्तो कस्तो खालको गरिरहेको हुन्छ, अनि यसलाई अब ठिक छ भनेर ब्लक हानिदिने, त्यहीमै that seat भइहाल्छ नि।
है, भनेपछि ब्लक हाने, इग्नोर गर्नु नै सबैभन्दा त्यही बेस्ट लाग्छ।
त्यही बेस्ट। किनकि उहाँहरूको आफ्नै पर्सनल आइडी भएको भए पो अब गरे पनि उहाँहरूलाई भेट्छ नि त। अब जस्तै फेक आइडीहरूबाट त भेट्दै भेट्दैन, अनि कहाँ गएर खोज्नु जानु?
हो हो हो।
त्यस्तो कमेन्ट त आउँछ नि, कति नराम्रो नराम्रो कमेन्टहरू आइरहेको हुन्छ।
तपाईँले चाहिँ बाज्ने काम गर्नु भएको छ कि छैन? कहिलेकाहीँ हुन्छ नि तपाईँको विषयमा नराम्रो भनिदियो भने पुरै त्यसलाई रिप्लाई गरेर भिडियो बनाएर पुरै थर्काएर त्यो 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 तपाईँलाई नराम्रो भन्ने मान्छेहरूलाई तपाईँले त्यसरी रिप्लाई गर्नु भएको छ कि छैन आजसम्म?
हजुर, त्यो चाहिँ छैन, किनकि अब आफूले थुक्दाखेरि त्यो थुक आफैमा आइन्छ भने त त्यो खासै राम्रो खालको व्यक्ति त हुनुहुन्न त्यस्ता व्यक्तिहरू। उहाँहरूसँग बरु चलाउनु भन्दा ल साइलेन्ट बस्ने, हस्त नमस्कार गर्ने, साइलेन्ट बस्नु नै ठिक हो मेरो विचारमा चाहिँ हो।
है। तर अहिले सोसियल मिडियाहरूले राम्रो पनि दिएको छ र सँगसँगै अलिकति बढी नेगेटिभ इम्प्याक्ट पनि पारेको छ होइन?
हजुर।
अब तपाईँले चाहिँ कसरी युज गरिरहनु भएको छ यो सोसियल मिडियाहरूलाई? जस्तो टिकटकबाट होइन, सोसियल फेसबुकबाट कतिको आफूलाई फाइदा, कतिको बेनिफिट लिइरहनु भएको छ?
यस्तो फाइदा त अब ठिकै, राम्रै राम्रै, के भन्नु अरू त।
जस त्यहाँबाट चाहिँ आफूलाई आफ्नो साथीभाइहरू आफ्नो कामलाई चाहिँ प्रमोट गरिरहनु भएको छ।
हजुर
अब तपाईँलाई एकदमै मनपर्ने दोहोरीको क्षेत्रमा, लोक तथा दोहोरीमा तपाईँलाई मनपर्ने कलाकारहरू को को हुनुहुन्छ?
हजुर, मनपर्ने त अब सबै हुनुहुन्छ नि।
होइन, सबै भए पनि यो व्यक्तिहरूसँग चाहिँ गीत गाउन पाएँ भने आफूलाई पनि हुन्छ नि, अब हाम्रै फिल्डमा पनि हामीलाई पनि त हुन्छ नि होइन, यो मान्छेसँग चाहिँ प्रोग्राम चलाउन पाएँ अथवा उसको इन्टरभ्यू गर्न पाएँ भन्ने हुन्छ नि त।
हजुर, हो हो हो।
तपाईँलाई पनि तपाईँहरूको क्षेत्रमा को व्यक्ति गायक अथवा गायिकासँग चाहिँ उहाँसँग चाहिँ डुएट गाउन मन छ भन्ने हुन्छ नि?
गाउन मन त यस्तो लाग्छ, लाग्न त अब किन नलाग्नु, र पनि अब मिलन दाई त्यस्तै हुनुहुन्छ, राजु दाई त मेरो दाई नै भइहाल्यो। अनि अर्को चाहिँ प्लस मसँग अहिले पछिल्लो समयमा निकै जोडिन पुगेको चाहिँ एन प्रसाद नेउपाने दाई हुनुहुन्छ, हाम्रो सुहागरात भन्ने लाइभ दोहोरी, त्यो दोहोरी गाउँदाखेरि निकै दर्शकहरूले माया गरिदिनु भएको हो, माया धेरै पाएको छु त्यो गीतबाट।
ओके।
अनि दाई यान दाईको र मेरोमा पनि गाउँदाखेरि छुट्टै खालको, हजुर एकदम खै के मिल्छ के मिल्छ हाम्रो माया पनि धेरै गरिदिनुहुन्छ दर्शकहरूले, अनि राम्रै नै हुन्छ।
केमिस्ट्री मिल्छ।
अब त्यही हो।
अरू को छ? यो उहाँहरू त तपाईँले अहिलेसम्म काम गर्दै आयो। अभिषेकजीसँग नि खुब तपाईँको नाम जोडिदिनु भयो है, उहाँ चाहिँ कस्तो खालको मान्छे हो, किन जोडिदिनु भयो उहाँसँग तपाईँको नाम?
हो हो। उहाँ यस्तो हो, अभिषेक बाबु भाइसँग मेरो सुरुको लाइभ दोहोरी होला त्यो सायद, सुरुको लाइभ दोहोरी होला, मिरा दिदीले बोलाउनु भएको थियो।
ओके।
अनि ल बिमला नानी यहाँ अभिषेक भाइ एउटा आउनुभयो तनुबाट, हाम्रै जिल्लाकै हो, अनि गाउन पर्यो भनेर भन्दाखेरि अनि गाउन त गएँ है, यसो हेऱ्यो मान्छे बच्चा पुच्ची हो के भनेर गाउने नि मलाई त। अनि पछि प्रसङ्गमा के भनेर गाउने त भाइ भनेर भनेको, अब ल जिस्केर गाउँ न त्यसो भनेर भन्नुभयो, गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेर भन्नुभयो।
ओके।
तर भाइ सानो देख्ने मात्रै हो, दोहोरीमा बाफ्रे बाफ्रे शब्द त खतरा खतरा हान्छन् भाइले त।
अहिले चाहिँ तपाईँहरू सँगै गाउनुहुन्छ गाउनुहुन्न अभिषेकजी?
अहिले छैन, धेरै भयो भेट नभएको, कुरा चाहिँ भइरहेको हुन्छ, धेरै भयो भेट नभएको छ, तर भाइ काठमाडौँ आइरहनुहुन्छ, आउँदाखेरि अब भेटघाट हुन्छ, गीतहरू गाइरहेको हुन्छ।
अघि तपाईँले भन्नुभयो नि सुहागरात भन्ने त्यो दोहोरी चाहिँ खुब मन परायो, यो कुन प्रसङ्गमा तपाईँले यो सुहागरात भन्ने चाहिँ टपिक छान्नुभयो?
हजुर
तपाईँको एल्बमको नाम पनि सुहागरात नै रहेछ होइन, यो चाहिँ के प्रसङ्गमा बनाउनु भयो तपाईँहरूले?
हजुर, त्यो यस्तो हो, लाइभ दोहोरी दाइले राख्नुभएको हो। अनि दाइले उहाँले खै कस्तो कस्तो उहाँले गाउनुभन्दा अगाडि उहाँको त्यो कन्सेप्ट छुट्टै बनाइसकेको हुन्छ कि उहाँले, अब जस्तै यसरी गाउनुपर्छ, गाउनुभन्दा अगाडि थोरै यो पोइन्ट यसरी बोल्नुपर्छ भनेर उहाँ आफैले मलाई सिकाउनुहुन्छ क्या, अनि बोलिदिन्छु मैले, अनि राम्रै हुन्छ।
अह अह अह
अनि दाइले सुहागरात भनेर त गाउन लाग्नुभयो, अनि मैले नै प्रश्न गरेँ दाइलाई, दाइ तपाईँले सुहागरात त भन्नुभयो, यो त कसरी हो
अह अलिक त्यो शब्द उच्चारण गर्दा पनि असहज फिल हुन्छ नि त।
हो के? अनि भनेर अनि मैले भन्थेँ, अब जस्तै गीतहरू गाइसकेपछि फ्यामिली अब दाजुभाइ आफ्ना आफन्त टक्क बसेर सुन्न पर्ने हुन्छ, अनि सुन्दाखेरि पनि त्यो आड नलागोस्, अनि सुन्दाखेरि पनि एउटा हुन्छ नि आनन्द निर्धक्क भएर सुन्न सकोस् है दाइ भनेर मैले भन्नुभएको थिएँ, भनेको थिएँ दाइलाई।
हो नि, त्यो अड नलागोस् न मान्छेलाई।
अनि सुहागरात त भन्नुभयो, अब के भनेर राख्नुभयो त तपाईँले भनेर सोधेको, त्यस्तो होइन गीतको प्रसङ्ग हो, तिमी र म एकछिन बुढाबुढी बनेर गाउने भनेर भन्नुभयो, गाइयो, तर राम्रै भयो।
सुने मैले प्रायः तपाईँको, मैले अघि नै सुरुवातमा नि भने नि, तपाईँका गीतहरू सबै सुने, सबैमा कस्तो कस्तो मिनिङ लाग्छ कि त्यो हुन्छ नि।
हजुर
अब म मेरो हस्बेन्डसँग बसेर सुन्न सकौँला, तर म मेरो सासू ससुरा या मेरो बुवा आमासँग बसेर सुन्दा चाहिँ अलिक अड अड जस्तो फिल भयो कि मलाई कम्फर्टेबल फिल भएन कि, मलाई सुन्नेलाई त्यस्तो भयो होइन।
अरे हो।
अब तपाईँ गाउँदाखेरि भोलि तपाईँको नि आमाहरू हुनुहुन्छ होला, दिदीबहिनी भिनाजुहरू हुनुहुन्छ होला, यो सालीले कस्तो खालको गीत गाए भनेर दिदी भिनाजुहरू या दाजु भाउजूहरूबाट त्यो कमेन्ट पाउनु भएको छ कि छैन?
हजुर। हुनुहुन्छ। गीत।
तपाईँले अब गाउनलाई त गाउनुभयो, तपाईँ एउटा कलाकार हो, तर तपाईँको फ्यामिलीबाट होइन तिमीले यस्तो गीत चाहिँ नगाइदिए भयो हुन्थ्यो भन्ने खालको चाहिँ आएको छ कि छैन?
हजुर।
एकदमै त्यो हुन्छ नि तपाईँले त्यो कुरा नलुकाइकन भन्दाखेरि
होइन भन्नुहुन्छ, त्यस्तो नराम्रो त नै, त्यस्तो नराम्रो त नै भन्नुहुन्छ। गाउँदाखेरि अब जस्तै हामी सुन्न पर्छ, हेर्न पर्छ, ठक्क सुन्न सक्ने हेर्न सक्ने लायकको त बढी ओभर जानुहुन्न है भनेर सन्देश खबरदार दिनुहुन्छ, राम्रै आउनुहुन्छ उहाँहरूबाट पनि, त्यही त हो।
सम्झाउनुहुन्छ बेला बेलामा। ओके बिमलाजी, म कुराकानी अझै पनि गर्नेछु, अहिलेको लागि म लास्ट ब्रेक लिन्छु है त।
हस्,
अलराइट, अहिलेको लागि पनि हामी राख्न चाहन्छौँ short and last commercial break. Will be back, keep watching Prime Television HD. Welcome back after the short and last commercial break. हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा लामा छु तपाईँहरूको साथमा र आज हामीसँग लोक तथा दोहोरी गायिका बिमला सुनारजी हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
ओके, मैले अघि भने तपाईँका गीतहरू अलिकति डबल मिनिङ लाग्ने गर्छ होइन, त्यो मैले मात्रै फिल गराएन रहेछ, इभन तपाईँको घर परिवारबाट पनि त्यो कुरा आएको रहेछ।
हजुर।
ठिक छ, अब तपाईँले त्यही एउटा प्याटर्न चाहिँ फलो गरिसक्नु भएको छ है।
हजुर।
जस्तो अब तपाईँहरूको दोहोरीकै भाषामा भन्दाखेरि एकदमै स्याटर बेसी हान्छ नि त होइन, एकअर्कालाई टन्ट मारिदिरहेको हुन्छ है।
हजुर।
एउटा भनाइ छ नि, जस्तो श्रीमती चाहिँ जहिले पनि अर्काकै राम्रो, यो पनि मैले तपाईँकै गीतबाट टिपेको है, सापट्टि लिएको है गीत, के अरे श्रीमती अर्काकै राम्रो लाग्ने रे, यो किन यस्तो हुन्छ होला?
खै मलाई त
तपाईँलाई गीत गाउँदा त भन्ने होला नि त तपाईँको साथीहरूले होइन,
त्यो त एकछिन गीतको भावमा डुबेर गाउने हो नि त नि।
त्यही त भावमा डुब्छन्, त्यो भएर न डुब्यो, डुबेर न फिल आयो।
हजुर। हजुर।
किन चाहिँ श्रीमती अर्काकै राम्रो लाग्ने, आफ्नो श्रीमती अब जति नै सुन्दर भए पनि, जति ट्यालेन्टेड भए पनि छोरा मान्छेहरूलाई चाहिँ श्रीमती अर्काकै राम्रो र बच्चा आफ्नै राम्रो किन लाग्छ होला?
खै यो विषयमा मलाई के पनि थाहा छैन।
भन्दैनन् छोरा मान्छेहरूले, साथीहरू त टन्नै हुनुहुन्छ, गीत गाउने बेलामा पनि प्रश्न उत्तर त दिइरहेको हुन्छ नि त दोहोरीमा, उहाँहरूको चाहिँ के छ त सोच, किन त्यस्तो सोच आउँछ होला छोरा मान्छेहरूमा?
साथी। हजुर हजुर। खै अब उहाँहरूले के देख्नुहुन्छ, कसरी बुझ्नुहुन्छ मलाई थाहा छैन। मैले पनि सुन्न चाहिँ सुनेको छु है।
सुन्नु भएको छ?
मैले पनि सुनेको छु, अब अर्काकै राम्रो लाग्ने भन्छ, खै थाहा छैन मलाई त यो त।
फेरि गीतमा चाहिँ राम्रो दिनुहुँदो रहेछ नि त तपाईँले, फेरि आमामामा यस्तो शब्दहरू कि अब अहिले तपाईँले जे पनि खै भन्नुहुन्छ होइन, तर तपाईँको गीत सबै हेर्ने हो भने मैले सुनेँ नि त, सबै गीतहरू सुन्दा त ओहो, त्यो उसको तपाईँको पार्टनरको एउटा क्वेसन आउनु पाएछ नि, तपाईँले आन्सर दिइसक्नुहुन्छ कि होइन।
हजुर। हजुर।
तर इन्टरभ्यूहरूमा चाहिँ तपाईँ एकदमै कम बोल्नुहुन्छ फेरि, किन धेरै कुरा धेरै बोल्यो भने धेरै फुस्किन्छ भनेर कि क्या?
त्यो त यस्तो होइन होइन नै, त्यस्तो त नै, आफूले अब चाहिने कुरा त भनिरहेको छु नि, त्यस्तो त नै। अब गाउँदाखेरि त यस्तो उहाँबाट त्यो आहा पक मैले पनि यो भन्नुपर्छ भन्ने दिमागमा जान्छ कि
थाहा त रहेछ नि, अनि मैले अहिले सोद्धा चाहिँ खै खै भन्नुहुन्छ कि?
नै के हजुरले जस्तै अर्काकै राम्रो लाग्छ भन्ने प्रसङ्गमा चाहिँ त्यो मलाई थाहा भएन भनेको मैले, त्यो हो।
ओके। तर गीत गाउने बेलामा चाहिँ तपाईँले नै सोध्नु भएको छ नि त नि होइन, तपाईँले नै सोधेको प्रश्न हो कि तपाईँको त्यो मेल पार्टनर हुन्छ नि, तपाईँको दोहोरी गाउने साथीलाई चाहिँ तपाईँले सोध्नु भएको छ कि यो छोरी श्रीमती चाहिँ अर्काकै राम्रो लाग्ने भनेर होइन।
हजुर। हो। हजुर। हजुर। र
परिवारमा सबैभन्दा मिस हुने को हो तपाईँलाई? एकदमै बढी सम्झन पऱ्यो भने चाहिँ कसलाई बढी सम्झिनुहुन्छ?
परिवारमा एकदम सम्झिने भनेको मम्मी, आमा, सबैको आमा नै त हो नि।
मम्मीले चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ तपाईँलाई?
मम्मी त असाध्यै, मेरो मम्मीको त के कुरा गर्नु, असाध्यै सपोर्ट गर्नुहुन्छ। अहिले मम्मी पनि सायद हेरिरहनु नै भएको होला।
ओके।
मम्मीलाई धेरै मिस गर्छु मैले, त्यही हो।
बाबालाई कतिको मिस गर्नुहुन्छ?
बाबा त हुनुहुन्न,
त्यही त, कतिको मिस गर्नुहुन्छ बाबा?
सम्झिन्छु नि बाबा पनि भइदिएको भए हुन्थ्यो भनेर। जस्तै अहिले घरमा मम्मी एक्लै हुनुहुन्छ, अब बाबा भइदिएको भए बुढेसकालको सहारा बिचरा हुनुहुन्छ, र पनि बाबा हुनु र नहुनुको फिल त फरक हुन्छ नि त।
दाजु भाउजूसँगै हुनुहुन्न? भएको जस्तो हुँदैन।
अनि भइदिएको भए मम्मीलाई राम्रो हुन्थ्यो भन्ने सम्झिन्छु, त्यही हो।
जस्तो भनौँ न, अब मम्मी, अब तपाईँले भन्नुभयो नि मेरो मम्मी एक्लै हुनुहुन्छ भनेर भन्नुभयो नि होइन, मम्मी र बाबाको त्यो बिछोड देख्दाखेरि चाहिँ लाइफमा जीवन साथीको महत्त्व कति हुँदो रहेछ भन्ने कुरा चाहिँ कसरी लिनुभएको छ?
हजुर हजुर हजुर। यस्तो जीवनसाथीको महत्त्व त आवश्यक त मान्छेलाई पर्छ। अब कोही बेला एक्लै हुन्छ, कोही बेला आफू पनि त अशक्त भएको हुन्छ नि त, कोही बेला आफू पनि त बिरामी भएको हुन्छ। त्यतिखेरको त्यो सिचुएसनमा चाहिँ चाहिन्छ जस्तो मलाई लाग्छ। तर यसो हाल बुझ्दाखेरि त अब बुझिदिने खालको पर्यो, बुझ्यो भने लाइफ is बेटर भन्छ होइन।
easy हुन्छ।
नबुझ्ने खालको पर्यो, अब आफूले केही गर्न खोज्छु, आफू केही गर्छु, त्यो ठाउँमा म पुग्छु, अगाडि बढ्छु भनेर आफूले एउटा कन्सेप्ट टार्गेट लिएर हिँडिरहेको हुन्छ नि। अब पछाडिबाट आफ्नै मान्छेले ए जहाँ जान लाग्दैन खुट्टा तानिदिने, उस गरिदिने, त्यो सपोर्टै भएन भने चाहिँ खासै उचित देख्दिनँ म त, मान्दिनँ।
सो भने पछाडि अब तपाईँलाई कस्तो लाग्छ, एउटा विवाहित मान्छेले, विवाहित महिलाले अगाडि बढ्नु पर्यो भनेदेखि चाहिँ कतिको सहज कतिको असहज महसुस गर्नु भएको छ?
हजुर, त्यो आफ्नै मान्छेबाट सपोर्ट हुनुपर्छ, त्यही त हो नि। आफ्नै मान्छेबाट नै जब सपोर्ट छैन, घृणा छ, अब जहाँ जान लाग्दा नि बाटोमा छेकथुन छ, अब बुझ्दिँदै बुझ्दैन भने त त्यो के काम भयो र, त्यस्तो लाग्छ मलाई चाहिँ।
भने पछाडि एउटा महिलाले यदि स्पेसली विवाहित महिलाले चाहिँ अगाडि बढ्नलाई स्पेसली यो कलाकारिता क्षेत्रमा चाहिँ यदि बुझ्ने श्रीमान भएन भने धेरै गाह्रो छ।
हजुर हजुर, धेरै गाह्रो छ, लाइफ डामाडोलै छ बुझ्ने मान्छे भएन भने चाहिँ।
तपाईँलाई लाग्छ जस्तो कति भनौँ न, तपाईँ एउटा महिला जब तपाईँ विवाहभन्दा अगाडि चाहिँ ठिक छ तपाईँ जे गरिरहनु भएको छ होइन, तर विवाह पछाडि कलाकारितामा म फेरि कन्टिन्यू गर्छु भन्दाखेरि सपोर्ट गर्ने श्रीमान कति पर्सेन्ट होला हाम्रो नेपालमा?
हजुर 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 हजुर। सपोर्ट गर्ने पर्सन श्रीमान त सायद कमै होला। देखिन्छु कतिपय हाम्रै गाउने साथीहरूकै कतिपय श्रीमानहरूले बुढीलाई ल जहाँ जाँदा पनि ल यसरी जानुपर्छ, यो गाउनुपर्छ, यो गर्नुपर्छ भनेर उहाँहरूले मजाले पछाडिबाट भिडियो गरिरहेको हुन्छ, बुढी अगाडि स्टेजमा गएर गाउँछ, नाच्छ। त्यो हो नि लाइफ भनेको त।
त्यस्तो सपोर्ट पनि देख्नु भएको छ तपाईँले?
देखेको छु यही क्षेत्रमा। तर जब यो फिल्ड क्षेत्रलाई बुझ्दैन, सपोर्ट पाउँदैन नि, अलि कठिनै गाह्रै हुन्छ बुझ्ने।
तर त्यो कठिनाइको बावजुद पनि महिलाहरूले चाहिँ कलाकारितालाई अगाडि बढाउन सक्छन् त? स्पेसली जो दोहोरीहरूमा काम गर्नुहुन्छ ती महिलाहरूको अवस्था कस्तो छ अहिले विवाहपछि?
सक्न त यस्तो सकिन्छ, राम्रै हुन्छ पनि। अनि प्लस गएर अब आफूमा केही गर्छु भनेर आफूले गलत काम पो गर्न भएन त, आफूले सही बाटो हिँड्ने हो, सही टार्गेट लिने हो, त्यो ठाउँमा पुग्नु छ, आफूले सफल हुनु छ, केही प्राप्त गर्नु छ भने त कसैले छेकेर त छेकिँदैन।
हो नि, हो नि।
र पनि मेरो भनाइ चाहिँ जस्तै आफू यसरी काम गर्दै गर्दाखेरि कुनै एउटा सफल पाउनको लागि सङ्घर्ष दुःख गर्दै गर्ने क्रममा जस्तै आफ्नो मान्छेले पनि सपोर्ट भयो भने चाहिँ अति राम्रो।
हो नि, छिटो अगाडि पुगिन्छ नि होइन?
हजुर, धेरै राम्रो छन् नै यही हाम्रै क्षेत्रमा पनि, यही क्षेत्रमा पनि कतिपयहरूले अब नबुझेर लाइफ त्यहीँ डामाडोल भइरहेको पनि छन् कतिपय।
कतिको त मैले सुनेँ कि अब स्टेजमा गाउनु पर्ने हुन्छ, पुरै कुटाइ खाएर आएको हुन्छ, पुरै निलडाम भएर आएका छन्, तर पनि उहाँले आफ्नो कलाकारिता छोड्नुहुन्न कि किन?
हजुर, हो नि, भएर आएको हुन्छ, हो, छोड्नुहुन्न। किनकि यस्तो हो नि त, अब हामीलाई भनेको यो माथि ईश्वरले नै दिएको वरदान हो कि हाम्रो, म त्यो बुझ्छु, माथिबाट नै ल यो गर यो गरी खा भनेर त्यो भाग्यमा नै त्यो लेखेर पठाएको हो कि।
ए
अब जो कोहीले ऊ पछाडि व्यक्तिको पछाडिको जो भनौँ अब बुढा, उहाँ भनेको त पछाडि जोडिन आएको मान्छे हो नि त।
सही हो।
अनि पछाडि जोडेको मान्छे हो नि त, उहाँले अब छेक्दामै छेकिने, रोक्दामै रोकिने त्यस्तो त हुन्न जस्तो मलाई लाग्छ। किनकि आफूमा छ त त्यो गर्न सक्ने क्षमता छ आफूमा, त्यो गर्छु भन्ने क्यापेसिटी ममा छ त, उसले छेकिँदा उसले छेक्दामै छेकिने, बार हाल्दामै बार लागिने त होइन नि त, बरु आफै साइड लाग्छन्।
अब तपाईँलाई अब गीत गाउने खुबी तपाईँलाई भगवान्ले दिनुभएको छ, अब तपाईँलाई अरू काम गर्यो भने त अब तपाईँले जान्नुहुन्न नि त, होइन र?
हजुर हजुर, हो,
अब तपाईँले यदि भविष्यमा तपाईँको कलाकारिता र तपाईँको लाइफ पार्टनर चुज गर्नु पर्यो भने, यदि त्यस्तो कन्डिसन आयो भने तपाईँ केलाई चुज गर्नुहुन्छ?
हजुर।
जीवनसाथी चुज गर्नुहुन्छ कि तपाईँ आफ्नो करियर, आफ्नो कलाकारितालाई नै चुज गर्नुहुन्छ?
त्यो त यस्तो, अब त्यो त्यतिखेरको समयले बताउँछ।
तर अघि भन्नु पनि जुन तपाईँको साथी भाइहरूको जुन किसिमको पीडा देख्नुभयो नि, कसैको श्रीमानले मजाले भिडियो खिचेर आफ्नो श्रीमतीलाई सपोर्ट गरिरहेछन् भने कुनै श्रीमतीले कुटेर, श्रीमानले कुटेर उसलाई गाउन नसक्ने बनाएर पठाएको छ, तर पनि उनीहरू आफ्नो यात्रामा अगाडि बढिरहेछन्।
हजुर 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 हजुर, हो,
यदि अब त्यस्तो नहोस्, मैले भन्न खोजेको चाहिँ यदि करियर र जीवनसाथी चुज गर्नु पर्यो, एकदमै त्यो जीवनसाथी तपाईँलाई सपोर्टिभ छैन भन्यो भने अब तपाईँले कुन चाहिँ डिसिजन लिनुहुन्छ?
हजुर।
एउटा जस्ट इमेजिन मात्रै गर्नुहोस् न।
हो, त्यो त यस्तो के अरे अब त्यो त्यतिखेर समयले पनि बताउँछ। अनि प्लस गएर अब ठिक छ उहाँले अब कुरा मात्रै इक्जाम्पल, अनि उहाँले अब यो ठाउँसम्म गर्नै नदिने हो भने त यस्तो हामीलाई पनि त हरेक चिजको आवश्यक परिरहेको हुन्छ।
त्यही त मैले एउटा हामीले भन्न खोजेको चाहिँ
अब हुन्छ नि हरेक ठाउँमा जान मन लाग्ने, घुम्न मन लाग्ने, हरेक साथीहरूले यस्तो लाएर खाएर हिँड्दाखेरि हाम्रो पनि त मन हो नि, इच्छा लाग्छ नि होइन, रहर त हो नि, वा उसले त्यो लाएर हिँड्यो मलाई पनि यस्तो पाए कस्तो हुन्थ्यो।
रहर हुन्छ।
त्यो सबै कुराको फ्यासिलिटी पुऱ्याउन सक्यो भने त ठिक छ त। अब जहाँ जानु परे उहाँले नै गरिदिनु भयो, जे लाउनु मन लागे उहाँले नै गरिदिनु भयो, जे खानु मन लाग्यो उहाँले नै ल्याइदिनु भयो भनी चाहिँ ठिक छ।
त्यो भयो भने चाहिँ म छोडिदिन्छु। ठिक छ, सेक्रिफाइस गरिदिने
अनि त्यसपछि अब मैले केही गर्छु भनेर गर्न खोज्दा पनि अगाडि बढ्न पनि नदिने, आफूले बार लगाइदिने, अनि आफूले पनि हामीलाई मलाई आवश्यक पर्ने चिज कुनै अनि नगर्ने भएपछि त त्यो त खै नो नो भन्दा त बरु आफ्नै करियरलाई नै जसरी नै आफैले गर्नु छ, आफैले हरेक कुरो गर्नु छ भने त अब आफ्नै कामलाई नै चुज गर्दा नै बेस्ट होला।
पनि प्रोभाइड नगरिदिने, सम्बन्धमा हुनु र नहुनुको अर्थ रह्यो। करियरलाई नै चुज गरिन्छ है। जस्तो कतिपय महिलाहरू हुनुहुन्छ, मैले अब सबै फिल्डलाई मैले छुइनँ, तपाईँ एउटा लोकदोहोरी गायिका भएको कारणले गर्दा मैले यो क्षेत्रलाई बढी फोकस गरेँ।
हजुर
जो लोकदोहोरी गायिकाहरू हुनुहुन्छ, विवाह पछाडि उहाँका जिन्दगीमा धेरै समस्याहरू आएछन्, तर त्यो समस्या सँगसँगै लड्दै उहाँहरू करियरमा पनि अगाडि बढिरहनु भएको छ, एउटा तनाव सँगसँगै अगाडि बढिरहनु भएको छ भने त्यो एउटा जुन पीडाबाट गुज्रिरहनु भएका, भनौँ न आफ्नो लाइफ पार्टनरबाट या घर परिवारबाट सपोर्ट नपाउनु भएका ती महिला दिदीबहिनीहरूलाई चाहिँ तपाईँ पनि एउटा लोकदोहोरी गायिका भएको नाताले के सजेस्ट गर्न चाहनुहुन्छ?
हजुर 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 हजुर। म के भन्छु भने अब यस्तो हो, कसैले कसैको जिन्दगीमा खेलवाड गर्ने पनि होइन, कसैलाई यसरी सम्झे कसैले यसरी टर्चर दिन्छ भने त्यो लाइफमा पीडित भएर पीडा भोगेर बाँच्ने नै होइन भन्छु म त। किनकि लाइफ भनेको त एकचोटि आउने लाइफ हो नि त। मान्छे हराएर गएपछि त जस्तै म यो गर्छु, यो गाउँछु, त्यो गर्छु भनेपछि त त्यो मान्छे नै सकिसकेपछि त पाउँदैन नि त।
पाउँदैन नि।
आफूले बाँचुन्जेली पहिला मेरो सोच चाहिँ पहिला आफू खाने हो, त्यसपछि अरूलाई दिने हो, त्यसपछि आफू रमाउने हो, अरूलाई पनि रमाइदिने हो, आफू बाँच्ने हो, त्यसपछि बल्ल अरूलाई पनि बचाउने हो। आफू नै रहेन भने त कसरी अरूलाई हेर्न सक्छु त, अरूलाई कसरी दिन सक्छु त? पहिला आफू स्ट्रङ हुने हो, त्यही हो। बढ्दै
तपाईँलाई के कुराले एकदमै स्ट्रङ बनाउँछ, म यो क्षेत्रमा अगाडि बढ्छु भन्ने चाहिँ कसरी मतलब एउटा प्रेरणा लिनुहुन्छ तपाईँले
म त यस्तो हो, अब खुट्टा तान्ने आफ्नै मान्छे हुन्छन् विशेष गरी।
है?
हजुर, खुट्टा तान्ने, अब पछाडि खाल्टो खन्ने, यो गर्यो त्यो गर्यो भनेर बढी डाहा उस गर्ने आफ्नै मान्छे हुन्छन्, घरकै मान्छे हुन्छन् है, घरकै मान्छे, घरकै, हजुर, घरकै मान्छे हुन्छन्।
त्यो भोग्नु भएको छ? घरकै मान्छेबाट धेरै पीडा भोग्नु भएको छ?
तर म के भन्छु भन्दाखेरि म गलत बाटोमा छैन, गलत छैन, तर म त्यो ठाउँसम्म त्यो शिखर मैले पुग्नु छ, गरेर देखाउनु छ। मलाई छि भन्नेहरूलाई बिमला आहा वाउ भन्ने चाहिँ पार्नु छ मलाई हो।
बनाउनु छ। भनेपछि नजिकै मान्छेबाट धेरै पीडा पाउनु भएको छ कि क्या हो
आफ्नै हुन्छ हजुर, बुझ, आफ्नै शत्रु त जसको पनि अरू बाहिरको कहाँ हुन्छ त, आफ्नै मान्छे त हो नि उनी त।
है?
त्यो लाग्छ मलाई चाहिँ। त्यही भएर जिन्दगी एक दुई दिनको जिन्दगी हो, कतिन्जेल बाँचिन्छ थाहा छैन। यो धरतीमा त हामीलाई त दुई दिन चराउन पठाएको त हो नि, बाँचुन्जेली रमाइलो गर्ने हो होइन। अरूलाई पनि मरेर गए पनि त त्यो सदाबार एउटा सम्झिरहोस् न, त्यो एउटा प्लेटफर्म बनाएर चाहिँ जाने हो कि त्यो हो। त्यो बाँचुन्जेली नै सुख नै छैन, केही गर्छु भने नि गर्नै सक्दैन, केही लाउँछु खान्छु भने नि त्यो पाउँदैन भने त त्यो जिन्दगी के जिन्दगी हो र? समयअनुसार त मान्छे परिवर्तन हुँदै जानु त पऱ्यो नि। अब पहिला हाम्रै बाबुबाजेको पालोमा कस्तो थियो होला, अब त्यही रहनसहन त्यही एउटा उसमा मात्रै भुलेर त भएन नि त, भएन नि त।
बसेर भएन।
समयअनुसार सिजन अनुसार मान्छेले फरक हुँदै जाने हो कि, त्यो हो नि।
एउटा भनाइ के छ भने, जस्तो यो चाहिँ अब हामी महिला भएर मैले कुरा गरेँ होइन, हामी जतिसुकै इन्डिपेन्डेन्ट हौँ, हामी जतिसुकै कमाउँ, लाखौँ कमाउँ है, तर एउटा ब्याक अफ the head हुन्छ नि हाम्रो चाहिँ के हुन्छ अरे, एउटा साइकोलोजीले के भन्छ अरे भने मैले जति कमाउँ तर मलाई बुढाको पैसा पनि चाहिन्छ भन्ने कि, बुढाले मलाई हेरोस्, बुढाले मलाई प्रोटेक्सन दियोस् होइन, बुढाले मेरो आवश्यकता, अघि तपाईँले पनि भन्नुभयो नि त होइन, आवश्यकताहरू पुरा गरिदियोस् भन्ने खालको त्यो नेचर चाहिँ लुकेर बसेको हुन्छ अरे के।
हजुर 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 हो हजुर हजुर हो
बाहिर जतिसुकै म फेमिनिजमको कुरा गरे पनि, फेमिनिस्ट हो भने पनि कहीँ कतै चाहिँ अन्तर्कुन्तल हुन्छ नि हाम्रो त्यो मनमा चाहिँ, मलाई बुढाले हेरिदिनुपर्छ, बुढाले गरिदिनुपर्छ भन्ने चाहिँ हामी महिलाहरूमा आउँछ अरे के।
हजुर हो हजुर हो।
त्यो तपाईँले कतिको फिल गर्नुभएको छ?
त्यो यस्तो हो, अब मन त लाग्छ नि हामीलाई पनि, मैले भनिहालेँ नि अघि नै हो।
त्यही त, तपाईँले लाखै कमाओस् तर तपाईँलाई भोलि श्रीमानले 5 रुपियाँ दिए पनि ओहो मेरो श्रीमानले मलाई कति दियो भन्ने लाग्छ अरे के।
त्यही 5 रुपियाँ पनि त पाउँदैन भने त त्यो सम्झेर कामै छैन त।
अह
आफूले गर्नुपर्ने हो जे पनि। अब उहाँबाट कुनै सपोर्ट कुनै बुझ्दैन भने त त्यो आशै त्यस्तो लाग्दैन, फिल जान्न कि त्यतातिर।
अह। अह।
आफैले गर्नुपर्छ, आफै कमाउनुपर्छ, यो ठाउँसम्म गर्ने आफैले नै हो भनेर झन् छुट्टै एउटा कन्सेप्ट बनेको हुन्छ कि मलाई चाहिँ त्यस्तो लाग्छ।
ओके, सो जाँदा जाँदै अब तपाईँले अब भनौँ न हाम्रो जो लोक तथा दोहोरीमा आबद्ध हुनुभएका महिला दिदीबहिनीहरूलाई चाहिँ के सल्लाह, केही सुझावहरू दिन चाहनुहुन्छ?
हो हजुर। सल्लाह सुझाव यस्तो हो, सबैको दिमागमा नै अब सबैले हाम्रो मेरै जस्तो सोचाइ, हाम्रै जस्तो सोचाइ सबैमा सोच्न सक्ने पनि हुँदैन।
हुनुपर्छ नि।
सबैको आफ्नो आफ्नो पर्सनल लाइफ हुन्छ। अब जिन्दगी कसरी जिउने, कसरी बाँच्ने, अब आफ्नो करियर कसरी बनाउने, त्यो सब आफआफैमा फरक पर्छ। त्यो चाहिँ सबैको एउटै चाहिँ हुँदैन।
ओके ओके।
त्यही।
तर पनि तपाईँले एउटा भन्नुपर्दाखेरि चाहिँ, किनभने धेरै महिला दिदीबहिनीहरूले चाहिँ एकदमै पीडा सहिरहनु भएको छ कि सिङ्गल लाइफ हुँदा चाहिँ they are okay, तर जब उहाँहरू विवाहमा जानुहुन्छ, विवाहित भइसके पछाडि चाहिँ कतिजना भनौँ न आफ्नो पार्टनरहरूको सपोर्ट नपाएको कारणले गर्दाखेरि उहाँहरूको जिन्दगी एकदमै त्यो कि त परिवार चुज गर्नुपर्ने कि त तपाईँको आफ्नो करियर फ्यामिली चुज गर्नुपर्ने एउटा कन्डिसनमा उभ्याइदिन्छ के, जुन चाहिँ गलत पनि हो होइन।
हो हो हजुर हजुर।
त्यो बेलामा चाहिँ कसरी फेस गर्ने? तपाईँ यही फिल्डमा भएको हुनाले मैले एउटा सानो सजेसन मात्रै मागेँ।
फिल कसरी गर्ने भन्ने त अब।
गाह्रो छ नि त होइन महिलाहरूलाई, जस्तो अब तपाईँ यो क्षेत्रमा हुनुहुन्छ, तपाईँ अहिले सिङ्गल हुनुहुन्छ, तपाईँ आफ्नो तरिकाले जिरहनु भएको छ, तर जब तपाईँले विवाह गरिसकेपछि अब लोग्नेले त भन्छ नि कि त तँ यो दोहोरी छोड कि त मलाई छोड होइन, त्यो कन्डिसन यदि निम्त्याउँछ भने त्यस्ता दिदीबहिनीहरूलाई तपाईँले अब के चाहिँ गर्न सल्लाह दिनुहुन्छ कि?
हो हजुर,
हुन त आफ्नो व्यक्तिगत चोइसेस हो, तर कहिलेकाहीँ मान्छे अल्मलिरहेको हुन्छ कि एउटा बाटो खोजिरहेको हुन्छ, कसैले एउटा राइट सजेसन दियो भने पनि मान्छेले त्यो एउटा बाटो अप्नाउँछ कि त उसले करियरै त्याग्दिन सक्छ, कि त उसले आफ्नो एउटा ल म अब यो हिजो जे थियो थियो यो कलाकारितालाई मैले माया मारेर अब म मेरो लोग्ने छोराछोरी या परिवार हेरेर बस्छु भन्ने एउटा डिसिजन लिन सक्छन् कि
व्यक्तिगत हो। हो त्याग हो। हजुर। त्यही त भने त्यसमा चाहिँ अब हामीलाई जस्तै हरेक आवश्यक पर्ने चिज उहाँबाट नै पूर्ति हुन्छ, उहाँबाट नै सम्पन्न हुन्छ भने त कोही यस्तो हुन्छ।
भने।
फेरि कोही चाहिँ त्यो गरिदिएर पनि होइन, म आफैले गर्नुपर्छ, मेरो लागि मैले चिनाउनुपर्छ मान्छेलाई भन्ने कन्सेप्ट हुन्छ।
ओके,
कोहीले चाहिँ अब ठिकै छ, हस् त अब जिन्दगी यस्तै रहेछ, जति गरे पनि अब सबै कुरा हजुरले नै गर्नुहुन्छ, हेर्नुहुन्छ भने त ठिक छ भन्ने हुन्छ। सबैको सोचाइ एउटै जान्न नि त।
जान्न।
हजुर जान्न। अब कोहीले चाहिँ सोच्लान् अब उहाँले हरेक चिजको परिपूर्ति गरिदिए तापनि म पनि त एउटा आफ्नो चिनिने हो, म पनि त चिनाउनुपर्छ, यसलाई निरन्तर दिनुपर्छ, छोड्नुहुन्न भन्ने सोचाइ जान्छ। त्यही सबैको एउटै हुन्नन् क्या।
ओके, भने पछाडि यदि म कलाकारिता त्याग्न सक्छु भन्यो भने परिवार सम्हाल्ने, यदि होइन म यो उसले मलाई सबै कुरा पुऱ्यायो भने म मेरो आइडेन्टिटी गुमाउँदिनँ भन्यो भने अब एउटा चाहिँ चुज चाहिँ गर्नै पर्यो भने चाहिँ आफूमा डिपेन्ड हुने भयो।
हजुर हजुर, गुमाउँदैन हो। गर्ने डिपेन्ड हुन्छ। अब जस्तै मैले हरेक चिजबाट मलाई सम्पन्न भयो भने त मैले त चिनाउनु छ नि त, म बिमला हो भनेर होइन।
आहा आहा।
अझ पनि त कतिपय मान्छेहरूले चिनेकै छैन होला, देखेकै छैन होला। अनि त्यो हजुर,
भनेपछि तपाईँ चाहिँ अब भोलि गएर तपाईँले परिवार र अथवा श्रीमान र करियरमा छान्नु पऱ्यो भने तपाईँ करियरै छान्नुहुन्छ।
म त एकदम करियरै छान्छु।
Alright बिमलाजी, thank you so much. यति मिठो गीत पनि सुनाइदिनु भयो र सँगसँगै आफ्नो जीवनका भोगाइहरू र आफ्ना एक्सपिरियन्सहरू सेयर गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम। हजुर हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। धेरै टाइम समयपछि मलाई आज यो ठाउँमा हजुरको एकदम अमूल्य समय मेरो लागि निकालेर मलाई दुई चार शब्द आफ्नो मनको गुनासो कुराहरू पनि राख्न दिने मौका दिनुभयो। हजुरलाई पनि विशेष गरी धेरै धेरै धन्यवाद।
हस्, thank you. Alright, आज हामीले कुराकानी गऱ्यौँ लोक तथा दोहोरी गायिका बिमला सुनारजीसँग। उहाँका लाइफका भोगाइहरू र सँगसँगै उहाँका यो गायन यात्राको र कलाकारिता यात्राको सङ्घर्ष र सँगसँगै उहाँले पाउनुभएका सफलताको विषयमा पनि आज हामीले कुराकानी गऱ्यौँ। वेल, आजको यो कुराकानी यहाँलाई कस्तो लाग्यो? हाम्रो प्राईम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर तपाईँले आफ्ना कमेन्टहरू राख्न सक्नुहुनेछ। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.